व्यापारकै कुरा गर्नुपर्दा चाहिँ पोहोरको तुलनामा यसपालि अलि कमै भइरहेछ। खासै दसैँ पनि तत्कालीन नआइसकेको भएर होला व्यापार अलि कमै छ। पछि अब 2-4 दिन पछाडि व्यापारहरू सुध्रिन सक्ला या पहिलाकै अवस्थामा आउला भन्ने सोचिराखेको छौँ। अहिले अब हाम्रो बिजनेसकै कुरा गर्दाखेरि चाहिँ यो कोभिडले गर्दा पनि होला, सायद मान्छेसँग अलिकति पैसाको कमीले गर्दा पनि होला, व्यापार अलिक घटेको छ। समग्रमा आशा राखौँ अब व्यापार 2-5 दिन पछाडि सुध्रेला या राम्रो होला भन्ने अपेक्षामा छौँ सर।
कस्तो हुन्छ भने सर, अब यो दसैँ त लगभग लगभग होलसेलमा आइसक्यो। हाम्रो व्यापार हुने भनेको तपाईँको यो 10 गतेसम्म हो, जमारे औँसी दिनसम्म हो। त्यसपछि ट्रान्सपोर्टहरू सब बन्द हुन्छ। अब यो बेला त यस्तो छ रोड भनेपछि तपाईँ आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। यसमा पोहोरको माहौल कस्तो थियो, अहिलेको माहौल कस्तो छ। पोहोर तपाईँ यो रोडबाट तल रोडसम्म जाँदाखेरि आधी घन्टा लाग्थ्यो टुवा चोक पुग्दाखेरि। भनेपछि अहिले यति खुल्लम खुल्ला छ भने चाहिँ व्यापार कतिको छ तपाईँ आफै बुझ्नु होला। लकडाउनले त मारमा पारिहाल्यो, त्योभन्दा पछि नै अझ यो महँगीले एकदम मर्म पारेको छ क्या, असर गरेको छ। पसल सबैको बन्द हो, हामीले मात्रै होइन सबैलाई बन्द हो। अब अहिले झन् कोरोनाभन्दा महाचर्को दसैँ भइरहेको छ अहिले तुलनामा। यही ताल हो भने हामीले भाडा तिर्न नसक्ने स्थिति छ। भाडा अब घरखेत बेचेर गाउँखेत बेचेर ल्याएर तिर्ने कि तिर्ने, नसक्नेले छोड्ने, गाउँ जाने, हलो जोत्ने, खाने।